Dikshant Movies Creation Private Limited.
त्यो सुनिता पनि यति बेलासम्म कहाँ हुन्थी त है? यति बेलासम्म दुध लिएर आउँदिन, 9 बजिसक्यो दुधै लिएर आउँदिन। अनि कहिले चाहिँ चिया बनाएर खाएर अनि म काममा जाने त? आफूलाई फेरि चिया नखाएसम्म त दिनको सुरुवातै नभएको जस्तो लाग्छ। बेलामा ल्याइदिए पो अनि खानु त, बेलामा खाएर काममा हिँड्नु। त्यसको खुसीले कहिले 12 बजे ल्याइदिएला रे, म 12 बजे चिया खाएर चाहिँ अनि कहिले चाहिँ काममा जाने क्या? बेलामा ल्याइदिए पो हुन्छ। 3 महिना भइसक्यो दुधको पैसा नि नदिएको पनि, ए यस्तै बेहोरा भएर नदिएको हो क्या मैले यसलाई पैसा। टाइममा ल्याइदिए पो पैसा पनि टाइममा खित्री खित्री महिना नपुग्दै दिन नि मन लाग्छ। टाइममा कहिले ल्याइदिने होइन, 10 बजे 12 बजे ल्याइदिन्छ, अनि के को टाइममा दिनु पैसा? यसको यो 3 महिना यसै पनि रिस उठेको उसै पनि, बरु यो 3 महिना होस् कि 5 महिना होस् पैसा सैसा नदिएर यसको अर्कै ठाउँबाट ल्याएर दुध खानु जस्तो रिस उठ्छ मलाई त। बेलामा चाहिने कुरा त बेलामा ल्याइदिनु, बेलुका खाने जस्तो दिउँसो चाहिँ ल्याइदिएर हुन्छ त? बिहान त सबेरै पो ल्याइदिन्छ नि त है। अरूको घरमा उहाँ चिया खाएर नि भात खाने बेला भइसक्छ, आफ्नो घरमा चाहिँ चियाै खाएको हुँदैन। चिया नखाइ फेरि अरू कुरा खान नि मन लाग्दैन, काम गर्न नि मन लाग्दैन। बानी परेको छ पहिल्यैदेखि चिया खाने। पहिलेकोले त बरु टाइममा ल्याइदिन्थ्यो, बिहान 5 बजी त टुप्लुक्क म नउठ्ने बेलैदेखि ल्याएर राखिदिन्थ्यो। जुरुक्क उठो, पूजासुजा गरो, दैलो सैलो पोतेर पूजासुजा गरेर अनि चिया खाएर हिँड्न हुन्थ्यो। यसले त कहिले ल्याइदिन्न, म त देख्दा नि झ्याउ लागिसक्यो यसलाई त। अब त झन् पैसा के को दिनु, अब पैसा सैसा दिँदिनँ म त, मागी भने नि बेलामा ल्याइदिए भए पो दिनु भनिदिने हो। के पैसा लिन त टाइममा ल्याइदिनु पर्यो नि।
यो नानी दुध लिएर यतिखेरसम्म आउँदैन, आज किन ढिलो गर्यो, के भयो? सधैँ चाँडै आउँथ्यो, आज ढिलो आयो। घाँस काट्नु पनि दिया छ, के हो यो यतिखेरसम्म नआएको? मेरो फेरि अब चिया खाने बानी, चिया नखाई त कामै चल्दैन, बानी भइसक्यो मेरो पहिलादेखिकै। किन ढिलो गर्यो? यही बाटो आउँथ्यो।
ए है, जति छिटो गरेर ल्याइदिन्छु भने नि अब यस बेला भइहाल्छ। रिसेर उहाँ जर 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 पर्ने होली। अब भैँसी नपाल्ने, आनन्द बस्ने क्यारे, अनि मजाले उठेर अर्काले दुध ल्याइदिएन र खाम्ला भनेर कुरेर बस्नेलाई भन्न सजिलो छ। हामी बिहानै उठ, घरधन्दा गर, पूजापाठ गर, गोठा जाऊ, गाईको भकारो सोर, गाईलाई कुँडो पानी गर, घाँस थिएन हिजो एक डोको घाँस काटेर हालिदेऊ, अब दुहुन पऱ्यो गरेर आउँदा यस बेला भयो। भन्नेलाई भन्न सजिलो छ, गर्नेलाई गाह्रो छ। न समयमा कहिल्यै पैसा दिन्छन्, अर्को महिना दिउँला भन्छन्। गाईको दुध त त्यसै थुना आउँछ कि जस्तै पो गर्छन्। घाँस काट, हाल, ढुटो चोकर किनेर ल्याएर खुवाऊ, मकैको पिठो आफूले खेती गरेकोले पुग्दैन, किनेर ल्याएर खुवाउनु पर्छ यसले पनि। यसका नि गाई यहाँ कहिलेकाहीँ बिरामी होलान्, अह केही कुरा सोच्दैनन्। उही दुध किन समयमा ल्याइदिनेस्, समयमा ल्याइदिन पर्छ, फलानुले त यति बेला ल्याइदिन्थ्यो भनौँ। अनि न पैसा दिनेको मतलब छ न के छ, अर्काले ठिक्क पारिदिएको खायो, लोग्नेलाई परदेश पठायो। ऊ त तोरी अस्ति नै आएर मैले झारिदिएको, त्यो चाहिँ झार्नु है त अलि सुके छैन भनेर राखिदिएको, राखेको राखै छिन्न, जताबिति अल्छी जताबिति अल्छी। चापी लगाएको रहेछ। ए बिना दिदी, बिना दिदी, यो त यहीँ छ फेरि। ए बिना दिदी, ए बिना दिदी, कहाँ गइछिन् है? छ्या, अब यहाँ 4वटा 5वटा बट्टा जम्मा भइसके, कहिले दुध ल्याइदिने बेला घर हुने नि होइनिन्। छ्या, अब यो बट्टा पनि यहीँ छोडेर जाने होला, कहाँ पो छोड्दैन हो, कति छोड्दै जाँदै गर्ने हो बट्टा पनि। माझेर यसो पुऱ्याइदिउँ, अरूलाई पनि दिन पर्ला, भोलि नि मलाई दुध ल्याइदिन पर्ला। केही कुराको अक्कल नभएको छ्या, के यस्तो अचम्म हो। यो पाइप पनि यसै छोडेछन्, हुन त उनीहरूलाई के हुन्छ र, सम्पत्ति भएका मान्छे हामी जस्ता गरिब दुखी भए पो बाँच्यो नि अर्को हाल्न एउटा टुक्रो किन्न नि पिरै भन्ने यस्तै छ। रहेन रहेछन् के अरे, अब राखिदिएको देख्लिन् कति बेला आउँछिन्।
कहाँ मुन्टेर यति बेलासम्म पनि नल्याइदिए कि त है। आफै घरमा लिन आउनु परेपछि त पैसा पनि आधी कटाएर दिने हो म त। त्यसकै घरमा लिन आउनु पर्ने, घरमा पो ल्याइदिन्छ नि त। अब दुई चार पैसा भयो नि यसैलाई हुन्छ, किन डेरीबाट ल्याएर खाने त आफ्नो छरछिमेकमा भइभइकन भनेर वारेको छैन। कहाँ मुन्टेको ढोका लगाइरहेको छ। हेर यहाँ भाँडा त यस्तो गङरङ पारेर राखेको छ, जुठै यत्तिकै राखेको छ। ऊ आफूले चाहिँ चिया बनाएर धोकिहालिचे ऊ, अनि पहिले आफू टन्न खाने अनि अरूलाई लगिदिने, अनि यो भाँडा चाहिँ यत्तिकै थुपारेर राख्ने। के साह्रो अल्छी हो त हुन पनि। जब दुईटा गाई पाल्दैमा के के न संसारै उसैले मात्रै धानेको जस्तो गर्ने, त्यो भाँडा त कमसेकम माझ्नुपर्छ नि, त्यति गर्दा पनि भ्याइन। यस्तो जुठो राखेपछि चाहिँ अनि प्रगति भएन, कहिले प्रगति गर्न सकिनँ भन्छ भन्ने बेलामा। अनि सरसफाइ अलिक गरे पो प्रगति पनि हुन्छ। जुठो भाँडा यत्तिकै फोहोर जताततै, अनि कहाँबाट प्रगति हुन्छ? लक्ष्मीनी कहाँबाट आउँछन् यस्तो फोहोरै फोहोर भएपछि? कहाँ मुन्टी छ त नि? न भित्रै मुन्टी कि बाहिरबाट कसलाई लक गर्न लाएर कराउन आउँछन् भनेर। आ सुनिता, सुनिता, कहाँ मुन्टी छ त? यस्ता जाबो गरेर त कसले पैसा पनि दिन्छ र? दिए पनि आधी दिन्छु। यी घरमा त्यसको घरमा दुध लिन आउँदैमा दिन जान्छ, के को घरमा काम केही भ्याउने होइन बेकारको।
यो घर घरै घर दुध पुऱ्याउन भन्दा त बरु सिधै डेरीमा लगेर छोडिदिन पाए नि ढुक्क हुन्थ्यो। नजिकमा डेरी छैन, के गर्ने? भगवान् रक्षा गरिदिनु। बा चिया खानुभयो?
दुधै आइपुगेको छैन, कहाँ चिया खानु नानी?
के को दुध नआइपुग्ने हो? आँखा फेरि आँखा यहाँ ल्याएर उस बेला छोडेर गएको अहिलेसम्म लगेकै होइन रहेछ।
ल मलाई के थाहा छ त्यहाँ राखेको छ भन्ने कुरो अहिले।
यसो हेरे नै देखिन्छ है यत्नै त।
मैले त्यो त हेरेन नानी, त्यो त घरमै ल्याउँथ्यो।
किन हेर्नुहुन्थ्यो त? अब उस्तै परेदेखि ल्याएर सिधै उमारेर चियै गिलासमा ल्याइदिए राम्रो मान्ने मान्छे। खै अरूका कोही कोही बुढाबुढी त बेसरी जाँगरिला काम नगरी बस्नै नसक्ने, खानै नसक्ने हुन्छन्। तपाईँ त कस्तो अल्छी रहेछ। ल दुध बट्टा जति सबै जसका घर गयो त्यसैका घर बट्टा थुप्रिन्छन्।
ए दुध,
बट्टा यसो माझेर दिएदेखि भोलि पनि दुध ल्याइदिन हुन्थ्यो के रे? कि बट्टै सहित उमारेर खाने चलन छ यो गामका मान्छे नि के हुन् के हुन्। दुध ल्याइदिने मान्छेलाई चाहिँ
ए नानी अब यो दुधको बट्टा अहिले खनाइदिउँला नि त नानी,
अहिले भनी भनी यहाँ 4वटा 5वटा भइसक्यो, थाहा कि छैन
किन कराउनु भयो क्या? दुधको बट्टा खनाइदिन्छु नि म अहिले, खाली छैन नि त, घरमा छ नि त
अहिले? अनि अस्ति त भत्ताका पैसा आएको थियो रे बा, यत्रो महिना भयो मैले तपाईँलाई दुध खुलाएको पनि। अब यसो पैसा नभएको बेला त बुढो मान्छे अब हुन्न बिचरा, कहाँबाट ल्याउने? अब छोराबुहारीले नि हेर्दैनन्, जीवन काट्ने भनेर ल्याएकी स्वास्नी नि मरेर गइन् ठिकै छ भनेर मैले नि आस मारेको। अब त यसो भत्ता आएको बेलामा त 1000, 1500, 2000, 4000 जति हुन्छ त्यति दिएदेखि त मलाई नि आएपछि दुध दिन मन लाग्थ्यो होला नि त बा।
नानी। त्यो भत्ताको पैसा त सबै मैले औषधि किनेर खाने गर्ने गरेको छ, अब मसँग त पैसा अहिले छैन।
त्यत्रो भत्ताको पैसा सबै औषधि, के को औषधि खानुहुन्छ र?
ल नानी, मेरो शरीरमा अब के के को व्यथा छ, के के को व्यथा छ, कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, औषधि किन्दा किन्दा हैरान छ। अहिले त मसँग पैसा छैन नानी।
पैसा छैन भने यस्तो दुध खाने मान्छेले त त्यो खेतको पराल जति फेरि किन उता किस्नेलाई दिएको हो त नि, मलाई दिएको भए हुन्थेन?
अब भत्ताको पैसाले नि पुग्दैन, त्यो परालको पैसाले नि पुग्दैन, मलाई साह्रै गाह्रो छ नि। मैले
के भएर हेर्दा त हट्टकट्ट इन्डियन आर्मी जस्तो हुनुहुन्छ के, भित्रभित्रै चाहिँ क्यान्सरै भएर?
अब बाहिर हेर्दा पो अब हड्डीलाई मटिला देख्छ, अब भित्र व्यथा त अब के के छ के के छ, डाक्टरले के के भन्छ भन्छ, कहिले प्रेसर छ भन्छ, कहिले प्रेसर लो छ भन्छ, कहिले अपरेसन गर्नुपर्छ भन्छ, कहिले औषधि किन खानुपर्छ भन्छ, एक दिन पनि टुटाउनु हुँदैन भन्छ। अनि के गर्नु त नानी?
खै के हो के हो तपाईँको पनि बुझेर बुझि नसक्नुको छ। बेथा पनि अब जे जे बेथा भए पनि थोरै मोरै कमाइ त तपाईँको नि हुन्न। हेर्दाखेरि नाइ नाइ भने नि त्यत्रा जग्गा जमिन छन्, तपाईँले त्यत्रो धान पनि खाइसक्नुहुन्न होला, धान नि बेच्नुहुन्छ होला, उचो गर्नुहुन्छ होला। त्यो केही नकामको त्यो वनमा र उम्रेको बारीको घाँस मलाई काट भन्ने, त्यो घाँस गाईले एउटा तान्द्रो मुखमा खाइदिन्न। अब त्यस्तो त अब घाँस काटेर मैले तपाईँलाई सधैँ सधैँ दुध दिन त मलाई नि गाह्रो भयो क्या बा।
त्यसो नभन न नानी, म बुढो मान्छेले खानिदिएको धर्म हुन्छ, पुण्य फल्छ, धेरै कामको सफलता हुन्छ।
ए के कामको सफलता भयो भन्ने, खै बल्ल बल्ल गाई पालेको त नि कहिले रोग लाएर एउटा मरो, कहिले के भयो कहिले के भयो, कहिले थुनेलो हुन्छ। बल्ल बल्ल दुध झारेर बेच्न ल 3 महिना 4 महिनादेखि त पैसा देखाइनन् कसैले नि। आशीर्वाद दिनुभयो कि सराप दिनुभयो त खोइ अचम्म बिचम्म भयो।
अब दुध दिएपछि सराप कसले दिन्छ त नानी? सराप दिने कुरो पनि हुँदैन दुध।
आशीर्वाद चाहिँ कहिले लाग्ने होइन त नि, खोइ लाग्दै लाग्दैन, कहिले काहीँबाट फलिफापै छैन।
ल
के कामै गर्छु भनेर त्यत्रा त्यत्रा गाई हालेँ, उहाँ 5-7 लाख खर्च गरिसके गोठ देउन्टा लिएर दुनियाँ गर्दाखेरि। अब जहिलेको घाटै घाटा ऋण तिरम्ला तिरम्ला भन्दा त्यही 5 लाख ऋण अहिले 10 लाख पुगिसक्यो।
त्यो समयले बताउँछ नानी, अहिले हार खानु हुँदैन, अहिले पिर मान्नु हुँदैन। परिस्थिति भनेको कता जान्छ कता जान्छ। म बुढो मान्छेलाई दुध खाँदै दुध दियो भने तिम्रो धर्म हुन्छ, पुण्य फल्छ, आँटेको काम पुग्छ।
खै के चाहिँ पुग्ने रहेछ यही गाई पाल्न आँटेको जम्मै ऋणै ऋण भएर धोती टोपी हुने बेला भयो। अब तपाईँ पनि जाताबित्ती भएर पनि नदिँदाखेरि चाहिँ रिस उठ्ने के, नभए त एउटा कुरा हो त नि, छैन बुढो मान्छे भनेर दिएकै छु, नदिएको पनि होइन। कुन्नी अपुताको ज्यान के अरे कोरीको ज्यान प्यारो, अपुताको धन प्यारो भन्थे के अरे। अब ज्यानको प्यारो पनि जाताबित्ती चाहिँ छ, कोरी नि हुनुहुन्न। अब छोरछोरी भएर नि खै कोहीले हेर्दैनन्, अपुतै जस्तो हुनुहुन्छ के अरे, मरेर लाने रहेछ कि के रहेछ, सम्पत्ति पनि जाताबित्ती लोभ गरेर राख्ने।
होइन नानी, त्यसो चाहिँ नभन क्या, त्यसो चाहिँ भन्नु मिल्दैन।
बल्ल बल्ल एउटा पाएको 50वटा मरेर एउटा पाएको त त्यो पनि फेरि हेर्दैन, ती फर्केर आउँदैन, यही बेहोराले गरेर हो कि।
अब के गर्नु नानी, अब बच्चाहरू पाले पोसाए हुर्काए बढाए गरे त हो नि, अब फर्केर हेर्दैन। अब त्यत्तिकै अब मलाई यतिकै पुग्छ, यहाँभन्दा मभन्दा जाने कोही छैन भन्छ, पछि पछि थाहा पाउँछ। अब हिँड्दा हिँड्दा ठेस लाग्दैपछि पो आमा सम्झिन्छ।
ल भयो त कति कुरा गर्ने, जति कुरा गरे नि उही हो। अबबाट मैले तपाईँलाई एक माना दुध दिन्न, आधी माना दुध दिम्ला दिए पनि खै त बट्टा ल्याउनुहोस् त,
बट्टा लैहाल्ने त नानी, म दुध खनाएर आउँछु नि त भित्र गएर।
खनाइदिनु। बट्टा पनि छैनन् उहाँ, ती औषधिका बट्टा हुन्, 3टा जति थिए। अहिले बिहानै उहाँ खकाल र खुकुल पारेर एउटा बिनेकोमा लगेको तँ नि घर थिएन त्यहीँ छोडेर आएँ, किस्नेकोमा लैदिएको तँ नि त्यहीँ छोडेँ। अब यो नि यहीँ छोडेर भोलि बिहान केमा लग्ने हो र? पहिले जानेर बुझेर हो त नि, आज दुध ल्याइदिए भोलि पनि दुध ल्याउन पर्छ भनेर सम्झेर माझेर राख्ने होइनन्। कोरीहरू हात भाँचेलान् जस्तो गरेर जस्ताको त्यस्तै दुध खनाएर ल्याएर दुध फेरि कति लोभ छ्याल्याङ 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 पारेर गर्छन्।
ल नानी, दुध खन्याएर आएँ ल्याएँ, दुध ल्याउनु नबिर्सिनु, नानी पैसा दिएन भनेर दुध ल्याउनु चाहिँ नछोड्नु, धर्म हुन्छ, म आशीर्वाद दिन्छु।
आशीर्वाद खोइ थाला आएर नि बसे छैन, थाप्ला आएर नि बसे छैन, तपाईँको आशीर्वाद पनि के गर्ने रहेछ त? दिक्क मर्नु भयो। अब मैले आधी माना ल्याइदिन्छु, एकजनाले खानु पनि के को मानो मानो खानु पर्यो र ज्यान मोटाएर यत्रो भयो, आफ्ना छोराले हेर्दैनन् भोलि मलाई जाने पनि कोही छैनन् तपाईँका त।
के भने क्या नानी, आशीर्वाद लाग्यो भने आशीर्वाद तुरन्त लाग्ने हो,
कहिले लाग्ने हो त नि? अब म मरेर गसी लाएर के गर्ने हो?
त्यो त बिस्तारै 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 गर्दै जाँदा गराउँदै जाँदा
कहाँ आइपुग्यो त? बिस्तारै बिस्तारै के कछुवाको तालमा हिँड्छ आशीर्वाद पनि।
काम गरेर अघि बढ्ने,
गरेको गरेै छु।
अनि पछि सम्पत्ति धन सम्पत्ति भनेको पछि पछि लाएर आउँछ त।
बिहान
एकैचोटि त्यो आफूलाई समस्या पऱ्यो भनेर समाधान हुन्छ र? होइन नि।
4 बजेदेखि त उठेर काम गरे के कति काम गर्ने रहेछ, धेरै खाना नि हुन्न अब मलामीलाई भारी।
ल हेर, यो बल्ल बल्ल दुध ल्याउने गरेको थियो, के के भन्छ के भन्छ, मलामीको बारी भन्छ के भन्छ, अनि आशीर्वाद खोज्छ। आशीर्वाद भनेको एकैचोटि लाग्ने हो, धन सम्पत्ति भनेको एकैचोटि आउने हो। आफूले गर्दै गर्दै अगाडि बढ्ने, अनि बढिसकेपछि अनि धन सम्पत्ति भनेको बिस्तारै बिस्तारै पछि पछि लाएर आउँछ। अब कामै गरेको छैन, एकैचोटि धन सम्पत्ति खोजेर हुन्छ, कसले दिन्छ अहिले?
कहाँ मुन्टेकी रहेछ त, घरमा पनि छैन, घरमा ल्याइदिने नि होइन।
हिँड्दैछौ त नि यति बेलासम्म पनि?
कहाँ हिँड्ने हो, यही बाटैबाटै हिँड्दैछु।
दुध बेलामा टाइममा कहिले पनि ल्याइदिनु छैन, घर गएको नि घरमा मान्छे छैन, अनि घरमा पनि ल्याइदिने होइन, के हो यस्तो अनि अचम्म।
दुध ल्याइदिएकै हो, अहिले म तपाईँकै घर दुध पुऱ्याएर अनि तल बाको घर गएर आएको, तपाईँ घर हुनुहुन्थेन, अनि के गर्ने त, मैले त्यहीँ बाहिर राखिदिएर अनि हिँडेको म त।
अनि 12 बजीसम्म कुरेर बस्छ म दुध तिमीले ल्याइन्छौ र अनि चिया खाम्ला भनेर। अहिलेदेखि होइन कुरेर बस्दा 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 10 बजीसम्म तिमी दुध ल्याइदिँदैनौ, अनि के बेलुकाको लागि ल्याइदिने हो तिमीले?
8 बजे नै बेलुका हुन्छ तपाईँको घर चाहिँ, कस्तो कुरा गर्नुहुन्छ त?
घडी हेर त, घडी 8 बज्यो कि 9 बज्यो, 9 बजिसक्यो। अनि कति बेला चाहिँ चिया खाने र अनि अरू काम हुँदैन मेरो, त्यही चिया खाएर बस्ने मात्रै हुन्छ। चिया नखाइकन म अरू काम गर्दिनँ भनेर तिमीलाई थाहा छ त।
त्यसो भए बेलुकाको दुध लिनु न त, बेलुकाको दुध ल्याइदिन्छु। म पनि त उठ्न पर्यो, मेरो नि घर पूजापाठ गर्न पर्यो, घर सरसफाइ गर्न पर्यो, गोठो जान पर्यो, भकारो सोर्न पर्यो, कुँडो पकाएर खुवाउन पर्यो, घाँस काटेर हाल्न पर्यो, बेर त लगाइहाल्छ नि। मजाले बिस्तारामा बसेर महिनावारी पैसा दिनु पनि छैन, 3-3 महिना भइसक्यो पैसा नदिएको, अनि ढोका ल्याएर दुध राखे जस्तो सजिलो हुन्न नि त गाईको थुनबाट दुध निकाल्न त।
पैसा त दिइहाल्थेँ नि, बेला महिनै नपुगिकन दिन्थेँ, तिम्रो बेहोराले गर्दा नदिएको हो, नत्र भए त्यो अब कति कति कारोबार सम्हालेर बसेको छु म, राम्रोसँग गरेको छु। त्यो अब तिम्रो 3 महिनाको दुधको पैसा म दिन सक्दैन थिएँ, तिम्रो यही व्यवहार भएर मैले नदिएको, मलाई चित्त बुझेन त्यही भएर नदिएको।
होइन, चित्त नबुझे त दुध पनि नखानु न त, त्यसो भए हुन्छ।
म खाँदिनँ, अन्तैबाट ल्याउँछु, यस्तै हो भने त म त तिमीबाट लिँदिनँ।
अनि पैसा चाहिँ क्लियर गर्नु न त मेरो।
पैसा तिमीलाई अब 6 महिनापछि तिमीलाई बेलामा ल्याइदिनु पर्यो टाइममा। अर्कोले त 5 बजे ल्याइदिन्थ्यो है, 5 बजे त जसले पनि ल्याइदिन्छ, अनि 8-9 बजे ल्याइदिएपछि त अनि कति बेला खाएर चिया खाएर, चिया खाने कि भात खाने? भात खाने बेलामा चिया खान्छन्?
ए बेलुकाको दुध लिनु के त्यसो हो भने हामी पनि त हाडछालाकै मान्छे हो।
ए भगवान्,
ए बाबा, बिहान उठ्न पर्यो, गोठको धन्दा नि गर्न पर्यो, भकारो नि सोर्न पर्यो, जुरुक्क उठेर त्यसै दुध दुन बस्न पनि मनले मान्दैन, उसलाई पनि केही खाना दिन पर्यो। कति कुरा नबुझे जस्तो गर्नुहुन्छ तपाईँ।
खानेकुरा चाहिँ बरु बेलुकैमा ठिक पारेर राख्देऊ न त त्यसलाई, अनि बेलुका दुध ल्याएर चाहिँ बिरालोले खाइदियो भने के गर्नु? अब बिहान पो खान्छन् त चिया, बेलुका खान्छन्?
बेलुकाको दुध राखेर बिहान चाहिँ खाना हुन्न?
हुन त हुन्छ नि, अब बिरालोले खाइदिएला, अब बिरालो आइरहन्छ घरमा, अनि बिरालोले खाइदियो भने अनि के गर्ने त फेरि?
ए ढाकेर राख्ने भाँडाकुँडा छैनन्?
भाँडा त हुन्छ नि, अब जम्छ के हुन्छ, त्यही भएर बरु बिहान बेलामा ल्याइदिएदेखि हुँदैन? तिमीलाई थाहा छ त म चिया नखाइकन अरू काम गर्दिनँ भनेर, थाहा भइ भई पनि
मलाई नि मेरो पैसा दिनु, तपाईँलाई नि मेरोबाट दुध खान त्यति मन छैन, तपाईँलाई नि उ गर्न मलाई नि ल्याइदिन मन छैन, मेरो उ ल्याइदिनु, पैसा दिनु भइगयो त नि।
त 9-10 बजे दुध ल्याउनेलाई पैसा दिने, 6 महिनापछि दिन्छु म त, अर्कै ठाउँबाट ल्याउँछु अब दुध।
कति आनन्दका कुरा हुन् होइन त। मेरो गाईलाई मैले कुँडो पानी नखुवाइकन त्यसै आउने हो र दुध भनेको के
ए हामीले पनि पालेका छौँ त, अहिले दुध नदिने भएर पो त अनि हामीले चाहिँ दिनु पर्दैन, हामीलाई थाहा छैन कसरी दिनुपर्छ भनेर।
थाहा रहेछ त, किन बुझ्नुहुन्न त? कि
बुझी त रहेको हो नि, तिमीलाई अगाडि त मैले महिना नपुग्दै दिएको हो, अगाडि नै चाहिन्छ है उसलाई पनि भनेर, तिम्रो यो व्यवहारले गर्दाखेरि मलाई दिन मन लागेन। अरू अरू कति कति कारोबार मैले बेलामा गर्छु भने तिम्रो त्यति दुधको पैसा म बेलामा दिन सक्दिनँ थिएँ होला, तिम्रो यो बानी बेहोराले गर्दा।
मलाई अरू कुरा थाहा छैन, तपाईँहरूसँग यो जुधेर डिस्कस गरेर मलाई केही फाइदा पनि छैन। मलाई मेरो दुधको पैसा दिनु, अनि त्यसपछि तपाईँले कहाँबाट खाने हो खानु, मलाई मन नै मतलब भएन अब।
ए कति सजिलोको कुरा त, तिम्रो कारणले गर्दा मेरो काम कति हानि भएको चाहिँ कसले बेहोर दिन्छ? यति
मैले बिहानमा दुध नल्याएर दुध त मेसिन हो के र, तपाईँको घरको दैलो लिप्दिन्थ्यो, तपाईँलाई भात पकाएर खाना दिन्थ्यो, हानि भयो तपाईँको कामलाई।
बेलासम्म अब केही गरेकै छैन, चिया नखाइकन गर्दिनँ भनेर, अनि कहिले घाँस काट्ने, कति बेला मेला जाने, अनि हाम्रो चाहिँ त्यो काम हुँदैन, तिम्रो मात्रै काम हुन्छ होइन?
ओहो, के कानै मेला जाने जस्तो। उहाँ अस्ति मैले झारेर राखिदिएको तोरी एउटा छेउमा थुपारेको अहिलेसम्म झारेको छैन। जाँगर त्यस्तो छ, कुरा कति ठुला हुन्,
तिम्रै जाँगर भएर त 10 बजेतिर दुध लिएर आइदिन्छौ त।
कता न पताको आइमै रहेछ। दुधको पैसा निकाल्न सकेन, दुध सुध लैदिन्थेन, यसै नहुने उसै नहुने। यसो गाई पालौँ हो त नि, आफ्नै गाउँठाउँमा बसौँ, किन विदेश जाने। ए गरे नेपालमा के हुन्न, सुन फल्छ, दुनियाँ कुरा भाषण गर्छन् हो त नि। गरम भन्दा यी आफ्नै गाउँठाउँमा यस्तो गर्छन्। अब 3-3 महिना 4-4 महिनासम्म दुधको पैसा दिन्नन्। अब बिहान 9 बजे ढिला भयो, ए तैँले गर मलाई नोक्सानी भयो, म पैसै दिन्न तँलाई भन्छन्। उस्तै परे कता उनको घरको कामै बेहोर्न लाउने हुन् जस्तो गर्छन्। अब भन्दा भन्दै 5 बजे लगेर दुध छोड्न त त्यत्रा गाईबस्तु भसे त तिनी गाईबस्तुको स्याहार सुसार गर्दा बच्चा त बेलुकाको दुध लिगआउन भन्दा पनि मान्दैनन्। फेरि के अचम्मै हो यस्तो भइछ। गाउँठाउँ भनौँ, झन् गाउँठाउँ भन्ने जस्तो केही त छैन, बरु उता बजारतिरै गएर बसे बरु। खै एउटा किटली राखेर बसे पनि ज्यान पालिन्छ, उँगो लाइन्छ, काठमाडौँमा घर घडेरी गरिन्छ भन्छ।
कपाल झरेर यस्तो भयो, खाली घाँसको भारी र उपाय केही हुन्न। कहीँ नि कहाँ राखेको छु त भेट्दैन। यस्तो लटा परेको कुरै नगरौँ।
ए सुनिता, पल्लो घरको पास्नीमा जाने होइन?
जान्न भाइ म त,
किन अनि नजाने हो त नि?
ए फुर्सद नि छैन, घाँस पनि काटे छैन, केही काम गरे छैन। अब उता गयो उतै दिन बित्छ, यता आफ्ना ड्वा ड्वा गरेर गाई कराएर बसी खान गर्दैनन्।
अचम्मै छ, वल्लो घर पल्लो घरको कार्यमा नगएर अनि काम त जहिले पनि हुन्छ नि, आफैले मेसो मिलाएर पो जाने हो त नि।
हिँडेर
मर्दा पर्दा चाहिने भनेको छिमेकी हो, नगएर हुन्छ? भोलि तिमीलाई पनि त केही पर्ला, अनि कोही आइदिएनन् भने चाहिँ अनि तिमी के, तिम्रो मन चाहिँ कस्तो हुन्छ नि?
हुन्छ के अरे हुन त अब मान्छे मरेको ठाउँ भयो जसरी नै जाम लास उठाउन भन्ने हुन्थ्यो के अरे। अब यी पास्नी बिहा के के भनेका त आफ्ना रहरले गर्ने कुरा हो नि। यिनीमा मान्छे म दुलानी होइन दुलैनी होइन, बिहेमा सबैका बिहेमा पुग्नै पर्छ भन्नलाई अब पास्नीमा पुग्नलाई नि न म बच्चाको आमा न म बच्चा अब के को लागि पुग्ने हो र।
जे भए पनि त वरतिर परतिर कार्य गरेपछि त अब छरछिमेकीमा त जानै परिहाल्यो नि। अब यस्तै तिमी बानी लाग्दा लाग्दै भोलि पर्सि मर्दा पर्दा नि नजाने बानी लाग्ला नि फेरि।
लागे लागोस् के गर्ने त नि, अब मरमा नि नआएदेखि अब के गर्ने, गएर गना भने गनाको पिरले नि फाल्दै लान्छ टिपेर। अब भ्याएसम्म नजाने होइन के अरे। अब गाइडिया नपालेको मान्छे र पालेको मान्छेमा फरक हुन्छ क्या।
हाम्रो पनि छ, तिम्रो मात्रै छ जस्तो नगर, वरतिर परतिर छिमेकी सबैको छ। के तिमी जस्तै गरेर कोही काहीँ नगइकन त्यही गाई मात्रै स्याहारेर बस्छन्?
दुना गाई हुनु र नहुनुमा फरक पर्छ, एउटा पाल्नु र चारवटा पाल्नुमा फरक पर्छ।
पर्छ। चारवटा दुईटा गाई पालेर चारवटा धामस लाउने, के दक्षिणा दिनुपर्छ भनेर त्यस्तो कुरा गरे हो क्या हो?
हामी त दक्षिणै दिन सक्दैनौँ के अरे, त्यही दक्षिणा दिन पर्छ कि भनेर त्यस्तो भनेको हो। अब के जाने हो र, आफ्ना पारा हुर्काइसक्यो, अब अर्काकामा गएर टिका लाएर दिएर मात्रै क्यार्ने हो र सिधा कुरा। झ्याउ हिजो हामीले बान्दा कोही आएनन्, अब हामी गएर कति टिका लाएर दिएको दिए गर्ने हो दुनियाँलाई। गएर आधी पेट नि रुत्दैन, आफूलाई गएर खाना नि खाएको पैसा उठाउन नि नाइ नाइ 100-200 दिए नि ए जम्मा 100 दिए भनेर कुरा काट्छन्।
धेरै
500-1000 नि के दिने हो र, आफ्ना हुर्किसके। हिजो आफूलाई पर्दा कोही आएका पनि होइन, कति गएर खर्च गर्ने हो है, कहिले कसको कहिले कसको, आफ्नोमा आएर हाल्नेलाई पो गएर हाल्न पनि कर।
भोलि फेरि ब्यादन पनि त गर्नु पर्ला, पास्नी मात्रै सकेर हुँदैन होला, ब्यादन गर्ने बेला त चाहियो होला त। अनि
चाहिए चाहिएला, नचाहिए नचाहिएला, आनन्द भने जोगिन्छ
पालाको पैँचो हो के को जोगिन्छ भन्छ उनी, ठुलो कुरा गर्ने।
जोगिन्छ। म त झिझो लाग्छ। चिरिचट्ट परेर हिँड्नुहुन्छ, ओल्टै फेल्टै गहना फेरेको फेरै गर्नुहुन्छ, गहना नि कति बनाउनु भयो र हो।
अब बनाउँछौँ नि, के गर्नु, तिमी जस्तो यस्तो अल्छी गरेर ऊ भाँडा पनि भद्रगोल पारेर राख्ने, सब कुरा अल्छी गरेर बस्ने होइन, आफूले छिटो छरितो काम पनि गर्ने, जमाउने कमाउने पनि हो नि। तिमी जसरी
जमाउने कमाउने कसैले नजमाएको कसैले नकमाएको, जाताबित्ती जमाउने जाताबित्ती कमाउने जाताबित्ती रमाउने मान्छेले फेरि मेरै दुधको पैसा चाहिँ किन तिर्दैनन् त खोइ?
तिम्रो त बेहोराले गर्दा नतिरेको मैले, नत्र भए त मैले त्यस्ता जाब त्यो जाब 3 महिना दुधको पैसा म तिर्न नसक्ने मान्छे हो।
तिर्न सक्ने भए घिचेको कुरो त तिर्न पर्यो त।
तिमीले टाइममा पुर्याइदिएको भए त म महिनै नपुगी, पहिले पहिले त महिनै नपुगिदिया हो। तिम्रो बेहोराले गर्दा मात्रै त्यस्तो अल्छी गर्ने, 9 बजे 10 बजे पुऱ्याइदिने, त्यो तिमीलाई एउटा स्वभाव सिक भनेर नदिएको। म त अझै 6 महिनापछि दिने हो पैसा सैसा।
कति शर्म नलाउने होइन, अर्काको खासै नि म सिधै 6 महिनापछि दिन्छु तँलाई नत्र दिन्न भन्न अलिकति लाज शर्म हुन्न भनेको।
भन्ने मान्छेलाई त भन्नै पर्यो नि, नभन्नेलाई दिनु पर्ने ठाउँमा त दिएकै छु। तिम्रो बेहोराले गर्दा अलि छिटो गर्ने गर न, अलि जाँगर लगाऊ, बिहान छिटै उठ्ने गर, अनि छिटै गरी दुध दोहोर बेलामा पुऱ्याइदेऊ। तिमीलाई अनि डेरीमै तिमीले लग्यौ भने पनि तिमीलाई डेरीमा त्यति बेला लगिदिएर दुध लिन्छ मान्छ?
किन लेख्दैन, मजाले लेख्छ।
लिँदैन, लिन्छ। तिमीलाई त हामीले छिमेकी, अब छरछिमेकी डेरीमा लिन जानुभन्दा यिनको भएको सदुपयोग गरिदिउँ, किन यिनले पनि यी वरिपरि खाने मान्छे भइ भइकन डेरीमा पुऱ्याउनु परोस्, डेरी पनि अब कि त लुबु पुऱ्याउनु पर्यो, टाढा छ आधी घन्टा लाग्छ भनेर ल न त यहीँ वरतिर परतिर भनेर गरेको त तिमी खुब ठुलो ठुलो हुने झन्, म जतिको कोही छैन भन्ने।
अब ए बा तिमीहरूलाई पनि त आधी घन्टाको बाटो हिँडेर गएर दुध लिएर आउनु त गाह्रो हुन्छ होला त। मैले त ल दैलामा टकार दिन्छु त दुध त फेरि
ए म त लिएर आउँछु, लिन जानु छ भनेपछि त छिटै निन्द्राले पनि छोड्छ, ज्यान पनि फ्रेस हुन्छ, काम गर्नुपर्छ भनेपछि तिमीले ल्याइन्छौ र खाम्ला भनेर बस्दा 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 अल्छी नै लाग्छ बेकारको। त्योभन्दा त बरु डेरीबाटै ल्याउन ठिक छ।
ल्याए हुन्छ गएर मेरो पैसा क्लियर गर्ने।
आफ्नो छरछिमेकीको अब किन उ गर्ने त, अन्त पुऱ्याइरहनु भन्दा बरु यहीँ खाइदिउँ भनेर भन्यो भने त तिम्रो त यसरी डेरीमा 10 बजे पुर्याऊ भने त कहिले पनि लिँदैन।
अनि ए लिए नि नलिए नि मेरो घरको दुध मेरो जिम्मा हो कि? मेरो दुध घरको दुध नलिगेर तपाईँलाई घाटा लाग्ने होइन होला के अरे? मेरो दुःख मेरो असिन पसिन जेसुकै गरून्, कोन सा यहाँ गाउँमा दिएर मेरो हप्तै पछि पैसा उठेको हो र? बिना स्वादै
ए डेरीमा लग्यौ भने हप्तै पछि आउनु उयो, महिनामा 6 महिनामा हिसाब गरेर आउने हो। हामीलाई थाहा नभएको जस्तो कुरा गर्छौ धेरै।
आउँछ, हामीलाई थाहा हुन्न डेरीमा के गर्छ भन्ने कुरा, हामीले नपुऱ्याएको हो के अरे?
पुर्यायो सके मात्रै धेरै।
सबै यी गामका मान्छे जस्तो ठगेर खाने खाले हुन्छ र डेरी?
तिम्रो पैसा चाहिँ कसले ठगेर खान्छ? दिइहाल्छौँ नि दिन त।
दिइहाल्छौँ दिइहाल्छौँ, वर्ष दिनपछि दिएर हुन्छ?
भोलि ल भोलिदेखि 5 बजे लिएर आइदेऊ, 5 बजे नभए नि 7 बजे चाहिँ पुऱ्याइदेऊ, तिम्रो पैसा म महिनै नपुगिदिन्छु। आफू चाहिँ त्यस्तो गर्ने अनि अर्कालाई चाहिँ खुब अर्कालाई मात्रै दोषी देखाउने।
सिधै बट्टामा आएर त्यो दुधका बट्टा पुऱ्याइदिन पर्छ कि पर्दैन? के खान्छौ दुधै सहित बट्टा नि पकाएर खान्छौ क्या हो?
खायौँ नि, अरू कुरा खाने केही छैन हाम्रो घरमा। हामी त त्यही तिमीले कहिले बट्टा ल्याइन्छौ र खाम्ला भनेर बसेको हुन्छौँ नि, त्यही बट्टै खान्छौँ हामी। भात खाँदैनौँ।
त्यही बट्टै खानेछ जस्तो गर्छौ। म दुध ल्याइदिन नि सक्दिनँ भइगयो, मेरो पैसा जति दिया यहाँ यो झिझलो म गर्दैन, डेरीमा लगेर दिन्छु म सिधै।
तिमी जस्तो
यो न समयमा बट्टा दिने हो नि यिनीहरूलाई पुऱ्याइदिने दुधका बट्टा। किराना पसलेले त्यसै दिन्न, बट्टाको 20 रुपियाँ 30 रुपियाँ 50 रुपियाँ गोटा लिन्छ। त्यो उही अलिकति दुई पैसा कहीँबाट फाइदा हुन्छ कि भन, उल्टो त्यही दुधको पैसा तिर्दा ठिकै छ, बट्टाको पैसा तिर्दा ठिकै छ।
तिमीलाई नै लिने रहेछ, तिमीलाई चाहिँ लिने रहेछ बट्टाको पैसा। हामीलाई त यत्रो ठुलो ठुलो बट्टा ल्याए पनि त्यो चक्लेटको बट्टा हामी अचार हाल्न हरेक कुरा हाल्न ल्याउँछौँ, खै यत्तिकै फ्रीमा दिन्छन्।
एक दिन ल्याउनलाई पो दिन्छन् त फ्रीमा, दिनकै माग्न जानलाई दिन्छन्?
दिनकै चाहिँ के ल्याएर त्यो भातको साटो त्यही बट्टा खान्छौ कि क्या हो र?
एकजनालाई खान्छौ त तिमीहरूले, दिन्छौ फिर्ता गर्छौ लगेको कुरा, केही केही फिर्ता गर्न नजान्ने
हामी त त्यही बट्टै खान्छौँ, अब भात खाँदैनौँ। तिमीले जस्तो मोटाउँथ्यौँ होला भात खाएको भए त, हामी त त्यही बट्टा खाएको भएर नमोटाएको।
दुनियाँलाई देखाउनलाई
त्यो पैसा दिनुपर्छ भनेर ठुलो ठुलो कुरा गरेर अनि न्यु खोजेर अनि नजान खोजेको होला पास्नी जस्ता लोभी।
जान्न त होइन, तिम्रो छोरीको बास्ने होइन, दिए नदिए नि के भयो त नि? तिम्रो छोरीको पिर्ला आहा भने लौ लिएर जाऊ लौ।
चाहिँदैन मलाई, किन दिने हो र? मलाई काम नपाएर म किन लान्छु र?
त्यही आफूले चाहिने हो कि आफैको दुई पैसा भयो भने घटे भने जस्तो गरेर मागीसित लग्नै मागेको हो कि भन्न पर्यो नि। गद्दा नपत्ता खाएर यसो भयो उसो भयो, अर्काको के छ कसो छ के कारणले गइन, म दक्षिणा दिनको पिरले हो कि नहिँडेको? दक्षिणै बिना मरेकाहरू जस्ता रिस पो उठ्छ मलाई त।
यो सुनिता झन् हिजो आएर त्यत्रो सम्झाएँ त्यत्रो बुझाएँ, भोलिबाट चाँडै दुध लिएर आउनु भनेर मैले कुरा राखेको थिएँ। अहिले यतिखेर छैन, आउँदैन। दुध ल्याउँछ भनेर मैले घाँस काट्नु पनि दिएँ। के हो आज यतिखेर भयो दुध ल्याएको छैन। अब त्यो सुनिता घरमै गएर नसम्झै भएन।
घरै अगाडि आएर के को घरै गएर भन्छु घरै गएर भन्छु हो, के भन्ने हो मेरा घर आएर?
अनि त्यो दुध ल्याउने गरेको दुध किन नल्याएको?
किन ल्याउने त मैले? सधैँ सधैँ सित्तैमा दुध खुवाउन मैले ठेक्का लिएछु।
त्यो दुध ल्याउँछ भनेर मैले त्यो बारीमा त्यत्रो घाँस काट्नु दिएको छु।
त्यत्रो भनेको कति हो? त बनमाराले भरेको घाँस के हुन्छ? 70 पनि हुन्न।
त्यो बनीमारा पनि छ त्यहाँ, कस्तो राम्रो घाँस छ त्यहाँ, पुलखरी छ।
के छ? हुन्छ फुलखरी। लाज शर्म नभएर बुढो मान्छे अर्काको यसो बुढाबुढी मान्छेहरू त अर्काको एक पैसा नि खान नपरोस् बाबु, बरु आफ्नो गए केही छैन, अर्काको खाएर मर्न नपरोस् भन्छन्। तपाईँ त कुनै उजुनीमा मेरो साउ हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो, खानासम्म खानुभयो, अझै आएर मेरै दैलोमा आएर रिसिने। काट्दैन मैले तपाईँको त्यो बनमाराले भरिएको घाँस नि काट्दैन, दुध नि दिन्न मैले, सिधा कुरा।
होइन के यो म सोझो देखेर हेपेको
कस्तो सोझो देखेर हेप्ने हो? तपाईँले मलाई हेप्नु भयो कि मैले तपाईँलाई हेपेछु? खेती किसानी गर्ने मान्छेको केही महत्त्व छैन?
होइन, नानीले चाहिँ मलाई हेपिरहेको छ। त्यो बेलामा दुध ल्याइदिन्छु भने दुध पनि नल्याइदिने,
के गरेर हेपे मैले? मैले ल्याइदिन्छु भनेको होइन, तपाईँले लिए चाहिँ भनेको हो।
अनि घाँस काट्नु दिएछ। त्यत्रो घाँस काट्दाखेरि त्यो गाईलाई दिएको त गाईको लागि मैले घाँस दिएको पो छु, त्यो दुध ल्याउँछ भनेर।
ए बाबा मैले काट्दैन त नि अबबाट भन, त बनमाराले भरिएको घाँस त सोत्तर नि हुन्न क्या, बुझ्नुहुन्न, दिमाग छैन। तपाईँले खानुहुन्छ र त्यो गाईले खाने?
त्यत्रो जङ्गल त्यत्रो बारीमा त्यो सोतर मात्रै हुन्छ?
त्यो एउटा फोटोलाई के को त्यत्रो बारी त्यत्रो बारी हो? गतिलो घाँस भएको ठाउँ त बेच्नु भयो त, ख्यामेलाई दिनु भएको त। पैसा जति लर उता किस्नेलाई ब्याज लगाएको रहेछ, मैले थाहा नपाएको हो।
छैन छैन,
के को छैन, मैले सुनिसकेँ सबै।
कसले भन्यो त्यस्तो?
ए बुढो मान्छे हो त नि बिचरा,
एउटा औषधि खान त पैसा नभएर यहाँ कस्तो भइरहेको छ मान्छेलाई।
के छ के छैन मैले थाहा पाइसकेँ। भत्ताको पैसा जति लर ब्याज लाउने, उही मलाई पैसा छैन के म न तपाईँको छोरो न तपाईँको छोरी, के खान हेर्ने हो मैले? मलाई के को कर छ कि तपाईँको सम्पत्ति फ्याक्क आदि गरेर मेरो नाममा गरिदिनु? हेरौँला, होइन भने सक्दैन म त।
धेरै धेरै नगर है नानी, त्यो प्याट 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 गरेर काम छैन, आफ्नो गर्नुपर्ने काम के हो त्यो चाहिँ गर।
ए बा, तपाईँ मेरो को हो र? मेरो ससुर हो कि मेरो बाउ हो? तपाईँले आएर मलाई सिकाउनु पर्छ यहाँ।
ससुरा भयो भने बाउ भए पनि छिमेकी भए पनि त्यो खुरुक्क त्यो दुध ल्याउनु भोलिबाट।
ल्याउन्न म त खुरुक्क। ए बाबा हो, यस्तो शासन त आफ्ना छोरा बुहारीलाई आए भइगयो त। आफ्ना छोरछोरीसँग लुते कुकुर जस्तो लिपिक्क भएर डराएर बस्ने, छिमेकमा आएर खुरुक्क ल्याइ भनेर कसले दिन्छ? बल साँचेर मर्दाखेरि बल लिएर जाने होइन होला। गएर दुई चार मुठीको एक दुई डोका घाँस काटेर ल्याएर गाईलाई हालिदिए तपाईँको के जान्छ? लोभी।
जाबो 1 लिटर दुध दिनलाई त्यत्रो गाह्रो, मैले त्यत्रो बारीको घाँस दिएको छु।
ए बा, तपाईँलाई 1 लिटर दुध जाबो हुन्छ भने किनेर खानुस् न। किनेर खान पैसा जति लएर ब्याज लाउने, अनि मेरा दैलामा आएर किचिङ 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 गर्ने होइन, मैले थुतुनु सुतुनु कुचाइदिउँला उमेरको बाउ न साउ फेरि।
अहिले त्यो बारीको घाँस हुन्जेल चाहिँ मलाई माया गरे, अहिले घाँस सिधेपछि दुध ल्याइदिन्न भनेर हुन्छ?
ए बाबा, घाँसै तो वनमारा के तो कालो पाती तो खन्न के गाईले कति हो बोल्न पारेको
कालो पाती भए पनि बनमेरा भए पनि त्यसरी चाहिँ हुन्छ भन्ने, म दुध ल्याइदिन्छु भन्ने।
होइन। मैले त बुढो मान्छे बिचरा, अब छोरा बुहारीले नि हेर्दैनन्, एउटा अशक्त जस्तो मान्छे बुढेसकाल लागेछ, खान मन लाग्दो हो दिन्छु भन्ने मनले दिन्छु बा भने, तर मैले त अहिले त यहाँ त गाममा त के सुन्छु भन्दा ए बा उसले नि बाले पैसा ब्याज लाखान् ब्याज दिन पर्ने भन्छ, उसले नि ब्याज दिन पर्ने भन्छ, त्यत्रा पैसा ब्याज लाएर हिँड्ने मान्छेले दुध चाहिँ किन मागेर खाने त नि, किनेर खाए भयो भन्ने मेरो कुरो फेरि यहाँ
त्यो औषधि खान त मसँग पैसा छैन भने म ब्याज लाएर खान सक्छु त?
लाउनु भा, झुट नबोल्नु।
कहाँ कसले भने त्यो? त्यो अर्काले भने कि आफ्नो मनको कुरा सम्झेर भने,
यसै भन्दैनन् मान्छेले,
अर्को कुरा के पनि जान्दिनँ नानी।
यस्तै बेहोरा रहेछ र त छोरा बुहारीले नहेरेका नि किरियानी बस्न आउन्नन् रे भन्ने सुनेको थिएँ, ठिकै गरे रहेछन्।
भोलि म बुढो मान्छे हो, बुढो मान्छेले दुध ल्याइदिनु, मेरो आशीर्वादले कति धर्म कर्म फल्छ।
ए बा, ए बा, धन बिनाको आशीर्वाद के गर्ने है यस्तो यो मान्छे बेलैमा ससुरो मरेर गएको त यसलाई बेहोर्नलाई रहेछ कि के रहेछ। मैले ल्याइदिन्न, मेरो दैलामा आएर खिचखिच नगर्नु त। आज मलाई यसै पनि टेन्सन भएर यहाँ चल्न मन लागेन, जानु गाईले दुध नि दिएन आज लात्ताले हानु।
हेर नानी, त्यो अर्को कुरा के पनि जान्दिनँ म। अब दुध ल्याउने गरेको छ, दुध चाहिँ खुरुखुरु ल्याउने काम गर्नु है।
मैले ल्याउँदैन बा, यो करफासी कुरा नगर्नु। त्यो घाँस के काटेर नपलाउने कुरो होइन, के काटेर मैले तासेर सकेको होइन, मैले पुरै काटेको पनि छैन। हजुरको आँखाले गएर हेर्न नि सक्नुहुन्छ, गतिलो गरी हेर्नुभयो भने देख्नु पनि हुन्छ उहाँ घाँस कति काटेछ के काटेछ भन्ने कुरा। अब मलाई यहाँ बारम्बार गिद्री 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 गर्न नआउनु, मैले दुध दिन्न, सिधा कुरा हुन्। पैसा तिर्नु दिन्छु, त्यो पनि अग्रिम पैसा तिर्न पर्यो। अब यो पछि पैसा तिरेर मैले दिन्न। 3 महिना 4 महिना त बिनाले त्यत्तिकै झुलाइछे, त्यो कृष्णले त्यत्तिकै झुलाइछे। मैले यहाँ गाई पाल्न त्यसै सजिलो छ? ब्याटो हेरेर कुरेर बसे जस्तो सजिलो छैन गाई पाल्न त।
मेरो बारीको घाँस हुन्जेल चाहिँ बिहानै काट्ने, दिउँसै काट्ने, बेलुकै काटेर ल्याउँदा चाहिँ हुने।
ए बा, यत्रो फोटोको घाँस चाहिँ बिहानै बेलुका दिउँसो चाहिँ कति वर्ष दिन काटे होला मैले, पला होला त्यसरी।
अनि अहिले आएर नानी दुध चाँडै ल्याऊ छिटै ल्याऊ भन्दाखेरि यत्रो गफ जान्ने? बाबा बाबा कति गफ जाने, कहाँबाट सिकेर आएको, बोलेर साध्य पनि लागेन। ल म त हिँडेँ,
अब नआउनु मेरा दैलामा, मैले दुध ल्याइदिन्न, मेरा बट्टाहरू चाहिँ धोर ल्याइदिनु।
दुध चाहिँ नल्याउने, अब म बट्टा ल्याइदिउँला नि, खुरुक्क दुध ल्याउनु। अनि त्यो घाँस काटेर सिधेन, त्यो घाँस फेरि पलाउँछ, कति राम्रो।
पलाओस्, अब मैले काट्दैन त्यो बनमारा मेरो गाईले खान्न, मैले काट्दैन। कस्तो बुढो रहेछ भाइ, त्यस्तो यत्रो अब फोटो पनि छैन, त्यति घाँस काट्न दिएको, राम्रो घाँस जति जम्मै बेचेको छ। अनि फेरि अब घाँस काटिछ, अब दुध कि दुध, दुध कि दुध होइन, के भयो कसो भयो, गाईले खान पाएन कि के गरेन कि। यस्तो बुढो मान्छे दिनभरि घर बसेर दुनियाँ ठाँट उलेर कुरा काट्न भन्दा गएर दुई मुठी घाँस काटिदिए पनि, ल्याएर गाईले हालेर दिए पनि होइन, सित्तैमा दुध खान दिए मलाई त्यत्रो त्यत्रो मानो मानो माना माना दुध लएर खाएको छ, यसो काटेर ल्याइदिन्छु घाँस खान्छ गाईले भन्नु त कहाँ हो कहाँ हो। बल साँचेर राखे एकदम ठुलो हुन्थ्यो कि जस्तो गर्ने।
यसलाई त म त आज त गएर त्यसको खालि पैसा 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 भन्छ, पैसा त्यसको लगेर फ्यालिदिन्छु। अनिखेरि म अन्तैबाट दुध ल्याउँछु। यस बेलासम्म दुध ल्याउँदिनँ। अनि
अनि ढोका लाएर कता नानी?
ऊ त्यो सुनिताको घर जान लागेको बा, यति बेलासम्म दुध ल्याइदिन, त्यसको पैसा खालि पैसै मात्रै भन्छ, पैसा लगेर त्यसको मुखामा फ्याँकिदिएर आज म आउँछु र अर्कै ठाउँबाट दुध ल्याउँछु।
ए सुनितामा जान लाए?
अँ
सुनिताले मलाई के के गर्यो भन्ने थाहा छ? मलाई दुध ल्याइदिन्छु भनेर भने, दुध ल्याउनु भएपछि त्यो ठिकै छ नि त, अब म बुढो मान्छे अहिले ल्याउँछ नि हुन्छ भनेर त्यो तलको बारी थियो, त्यो बारीमा लु घाँस काट, घाँस पनि लैजाऊ, मलाई दुध पनि ल्याऊ भनेको।
अँ अँ
अनि घाँस काटुन्जेल चाहिँ बिहानै जाने, बेलुकै जाने, दिउँसै जाने, घाँस काट्ने ल्याएर गाईलाई हाल्ने।
त्यो तलको बारी सबै दिनुभयो।
दिएको नि। अब दुध ल्याइदिन्छ भनेपछि अब म बुढो मान्छेलाई अब फेरि चिया खाने बानी मेरो, चिया नखाए त म हिँड्नै नसक्ने बानी पऱ्यो क्या पहिलादेखि कि त्यो।
त्यही त, म नि त्यही बानी परेर त यहाँ गाह्रो पऱ्यो त।
अनि घाँस अन्जेल चाहिँ अलिअलि दुध ल्याएँ, त्यही पनि ट्याममा ल्याउने हो र समय बिताएर ल्याउने। अहिले त दुध ल्याउनु त नानी भनेको, मसँग पैसा माग्यो। ए नानी मसँग पैसा छैन, अब मेरो व्यथाको कारणले गर्दा म औषधि खाने पैसा पनि छैन भनेर भनेको। उहाँ कहाँ कहाँबाट के के कुराहरू सुनेको छ, यो ब्याजमा लाएर कसलाई कति दिए रे, कसलाई कति दिए रे भन्छ।
म नि त्यही हो, त्यही बेलैमा ल्याइदिनँ भनेरै मलाई नि रिस उठेर मैले नदिएको पैसा। पहिल्यैदेखि घरमा दुना कहिले टुट्दैन थियो, त्यही भएर बानी परे चिया खानलाई, चिया नखाइकन फेरि केही गर्न मन लाग्दैन। अब त्यसले अब ठिकै छ न त, अब छरछिमेकीमा त्यसले नि लुबु पुर्याउनु भन्दा हामीलाई नि दुध चाहिएको, त्यसलाई पनि अब डेरीमा पुऱ्याउनु भन्दा बरु ठिकै छ यहीँ खाइदिउँ न त भनेर होस् न त ल्याइदियोस् भनेको त बेलैमा नल्याइदिने, 10-11 बजी ल्याइन्छ। अनि कति बेला चिया खाएर भात खानु कि चिया खानु त, भात खाने बेलामा चिया खाएर हुन्छ त दुध ल्याइदिएर बा।
बानी त खराब रहेछ।
खराब त छ नि बा, के गर्नु, त्यही खराब देखेरै मलाई नि रिस उठेर मैले पैसा नदिएको 3 महिनादेखि रोकेको, मर्नै लागिसकेँ। अब त्यसको पैसा लगेर त्यसको दैलोमा फ्याँकिदिन्छु, त्यसको थुतुनोमा फ्याँकेर अनि म त आउँछु र म लुबुबाट ल्याएर खान्छु बरु। ए लुबुबाट दुध ल्याउनु छ भनेपछि यसो मर्निङ वाक जस्तो नि हुन्छ, टाइम पास नि हुन्छ, बरु बिहानै उठ्न नि बानी परिन्छ, बिहानै उठ्ने हुने जाने ठेस पनि भइन्छ, उहाँसम्म हिँडेर आएर। त्यही भएर म त बरु त्यसको पैसा दिने हो, जेसुकै गरोस् त्यसको दुध अनि लगेर बरु गएर बिहान बिहानै जान्छु लुबु गएर आउँछु।
यता सुन न,
पहिले दुना पनि टुट्दैन थियो बा, योपालि किन टुट्यो पनि खै।
यता सुन न नानी, म बुढो मान्छेलाई दुध ल्याइदिनु धर्म पनि हुन्छ, आशिष पनि लाग्छ भनेको। अहिलेको समयमा कसलाई दिएर आशिष लाग्ने, कसलाई दिएर धर्म लाग्ने पो भन्छ। पहिला धर्म, कर्म, काम दाम सबै कुरो मिलाएर अगाडि बढ्यो भने पो अनि हाम्रा सबै कुरो भरिपूर्ण हुँदै हुँदै बिस्तारै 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 पछि पछि लाएर आउँछ भन्दाखेरि आमा मलाई त के के भन्यो के के भन्यो। पहिला यता सुन, काम गरेको कामको धर्म कर्म भनेको त हामी अगाडि काम गर्दै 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 कुन ठाउँमा के काम गर्ने, कुनलाई काम गर्दा संरक्षण हुन्छ, कुनलाई काम गर्दा राम्रोसँग बाली बिरुवाहरू अगाडि बढ्छ, त्यो छैन कि काम चाहिँ नगर्ने, ऊ अगाडिको मात्रै भाग हेर्ने। अगाडि कसले दिने अहिलेको समयमा, कसले खानिदिने, कसले लाउनु दिने।
त्यही त, त्यस्तै छन् क्या बा, अब के गर्नु भनेर नि मान्दैनन्, लाग्दैन, अब छोडिदिनु, त्यस्तालाई सम्झाएर साध्य हुँदैन, बरु पैसा दिने छोडिदिने, म त झ्याउ लाग्यो।
यता सुन न नानी, ज्यान हेरे यति ठुलो छ मोटो छ भनेको छ, अर्को मलामीको मात्रै भारी बोक्नुलाई मात्रै गाह्रो भारी हुन्छ भन्छ, अर्को कुरो के के भन्छ के के भन्छ, अपुता पनि भन्छ मलाई, हेर त्यहाँ भनेको कारण कसरी।
अब के गर्ने त बा, त्यस्तै गर्छन्, अब मैले के भन्नु त नि।
अनि लुम्बुमा दुध लिन जाने भने होइन, लिन जाने भयो भने अब मलाई पनि ल्याइदेऊ त्यहीँबाटै।
हुन्छ, अब डेरीबाट त दिनदिनै पैसा तिर्नुपर्छ बा, पैसा दिनु म ल्याइदिउँला नि। अब मलाई मात्रै लिन जाने, मलाई लिन जाँदा अब तपाईँलाई पनि ल्याइदिउँला न, अब तपाईँलाई मात्रै लिन जानुपर्ने होइन।
यसो गर न, दुध ल्याइदेऊ, त्यो मेरो त्यहाँ बारीमा घाँस छ, तिमी नै काट, तिमी नै लैजाऊ। अब
अब घाँस जति सुनिताले काटिसक्यो होला, के को लग्नु त अनि? मेरो त त्यो थारो गाईलाई ल्याएर हालिदिएर चाहिँ के गर्नु त अनि? अब त्यो दुध दिने भए पो त घाँस खानिदिउँ, दुध लगेर दिउँ भन्नु, दुध दिँदैन, मुत मात्रै दिन्छ। अब थारो छ त्यही मुत हुन्छ भनेदेखि बारीमा हाल्न काम लाग्ला, ल्याइदिउँला।
यो नानी पनि बानी त एकदम खराबै रहेछ बुढा।
खराब त हुन्छ त, पैसा जति दुनियाँभरि गाउँमा त लाएकै हो, तपाईँले पनि ब्याजमा त अब आफ्नो हो त नि, आफ्नो भए त यसो एक दुई छाक दिउँ न त भन्नुहुन्थ्यो, डेरीबाट किनेर ल्याएर त कहाँ म खुवाउन सक्छु त बा।
मसँग पैसा कहाँबाट हुनु र मैले गाउँमा लगाउनु भने क्या, मलाई औषधि खाने पैसा त छैन।
ए बा, मर्ने बेलामा झुट त नबोल्नु, भएको कुरा त भन्नु न, अब दिएकै हो भन्छ नि त वरतिर परतिर छिमेकीहरूले त अनि।
त्यो होइन क्या,
अब मर्ने बेलामा दुनियाँ ब्याज लाएर के गर्नु छ त? मर्दासँगै घाटमा लाने होइन। हेर्नु बा, बाँचुन्जेली बरु मिठो मसिनो खानु, त्यही नै शान्ति हुन्छ क्या तपाईँको मनको।
धेरै कुरा नबढाउ नानी,
तपाईँले नसाँचेर राखिदिएर त्यो छोरा नातिलाई तपाईँले दिएको पैसाले पुग्ने, बेकारमा तपाईँले कमाएको पैसाले पुग्ने होइन, उनीहरूले आफ्नो गरेर खानै पर्छ। हेर्नु, त्यो आफूलाई बरु मनमा शान्ति लिने, आफ्नो भएको पैसा चाहिँ
होइन क्या, होइन, धेरै कुराहरू नबढाउ, अर्काको कुरा नसुन,
खाने हो क्या, अर्काको कुरा होइन क्या बा। अब धेरै छोरा नाति छोरा नाति भनेर धेरै पैसा साँचेर राखिदिएर पनि काम छैन क्या। धेरै पैसा भयो भने बिग्रिन्छन्, सडिन्छन्, झन् आफ्नो लागि आफै गरी खाइहाल्छन्। अब तपाईँ यसो आफूले बुढो मान्छे मिठो मसिनो खाने, अनि पैसा चाहिँ दुनियाँ ब्याजमा लाएर चाहिँ साँचेर चाहिँ के गर्नुहुन्छ त नि?
आफै मात्रै जान्ने, आफै मात्रै सिपालु। यो नानी पनि हुँदैन भने भयो, हिँडेँ म पनि। कसैलाई नभन्नु है भनेर पैसा दिएको। अब कताडा कतडा कुरो उम्क्यो, एक लिटर दुध त ल्याइरहेको थियो, अब त्यो दुध पनि ल्याउनु नि भयो, नभन भनेर भनेको थियो। हेर प्रभात पऱ्यो, त्यो किस्ने कस्तो किस्ने क्या, यो हुँदैन नभन भनेर भन्दाखेरि अब फ्याट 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 भनेर अब अहिले कसैले मलाई दया माया गर्नु पनि छोडे, दुध ल्याउँथ्यो दुध पनि ल्याउनु छोडे।
आ जातिबित्ती काम गर्छु हो त नि भनेर त्यसरी गाई किनेर लगानी गरेँ। दुनियाँले ए बसेर खान्छे, अल्छी छे, कामकाज केही छैन, खालि मागेर खान जाने कि दुःख गरेर खान नजाने कि भनेर कति वचन लाए हो त नि। जताबित्ती वचन लाए गाउँलेले नि कति मागेर खाने दुःख गर्छु भनेर त्यत्रो त्यत्रो ऋण गरेर लगानी गरेर गाई पालेँ। अहिले गाईको दुध दुनियाँका घर घरै पुऱ्याइदिन्छु बिहान बिहानै, त्यही पनि कसैले समयमा पैसा दिन्नन्, केही गर्दैनन्। आ जति दुःख गरे पनि आखिरमा मागेरै खाने जस्तो चाला गराइदिन्छन्। मलाई त जताबित्ती काम गरेर खाएको नखाप्ने रहेछ। यस्तै बरु आरामले सुतो, ठिक्क खा, आफ्नो ज्यानलाई त सुख। अब लैदिउँला घर घरै दुध र घिचौला तिम्रो बुढी फुटौला, कस्तो हुँदो रहेछ उतना लुबु पुगेर लिएर आउन भन्ने कुरा
ए कामले भ्याइन भनेको त यस्तो रहेछ, अनि के कामले भ्याउनु त?
यस्तै छ हो। अब जति गरे नि भइन, कसैलाई गरे नि
यति बेलासम्म दुध नल्याइदिएर ल्याऊ तिम्रो पैसा, दुधको पैसा।
दुधको पैसा बल्ल आज घाम झुल्को कहाँबाट
अब घाम झुल्क्यो होइन, तिम्रो पैसा ल्याऊ, अबदेखि मलाई तिमीले दुध ल्याइदिनु पर्दैन।
मैले ल्याइदिँदा नि ल्याइदिन्न, आजैबाट ल्याइदिन्न भन्ने सोच। पैसा त पुगेन त, 3 महिना योसँग त 4 महिना भयो, 4 महिनाको पैसा जम्मा यति हुन्छ।
अनि कति हुन्छ त?
ए बा नि,
तिमीले त्यो म काममा गएपछि लगेर राखिदिने हो दुध, आधी जति त पोखेकै हुन्थ्यो कोही बेलामा, कोही बेलामा दुधै हुँदैन थियो, तिमीले लग्दिएँ भन्थ्यौ मात्रै, कसले लग्थ्यो कि के गर्थ्यो? जति मैले दुध खाएँ त्यतिको पैसा ल्याइदेऊ मैले त।
ए बा के को नचाहिने कुरा गर्ने हो, के को दुध नलग्ने हो र मर्न पर्दैन तपाईँलाई भनेको।
नचाहिने कुरा गर्नु। अब के मर्न त पर्छ नि, मर्न पर्छ भनेर चाहिँ बढी बढी पैसा दिने कुरा भएन।
बढी बढी के हो र, 3 महिनाको हिसाब गर्नु न, यो त म त लेख्दैन, लग्नु तपाईँको पैसा ल, म चाहिन्न।
के को चाहिँदैन तिम्रो दुधको पैसा, त्यही हो तिम्रो मेहनत, जति मेहनत हो त्यति फल पाइन्छ। त्यो पानी चाहिँ आधीभन्दा बढी पानी दुधमा हालेर लगिदिन्थ्यौ तिमीले, पातलो न पातलो हुन्थ्यो। के को ठुलो कुरा गर्ने?
ए बा ए बा, यिनीहरूका कुरा कति सजिला कुरा हुन् होइन, अलिकति लाज शर्म धर्म भन्ने केही छैन भनेको।
लाज शर्म धर्म भरै भनेको हो, तिमीलाई चाहिँ धर्म थिएन। जति हुन्छ दुध त्यति दिएको भए भइहाल्थ्यो नि पैसा भने जति हालेपछि त आधी दुध हाल्ने आधी पानी हाल्ने, त्यो पानी त मेरै घरमा धारै आउँथ्यो, तिमीले हालेर लगिदिनु पर्थ्यो।
त्यही बेलामा भन्नु पर्छ नि त, पानी धेरै भयो तेरो दुधमा भनेर त्यो बेलामा चाहिँ किन नभन्ने?
तिमीलाई भने पनि के गर्ने, नभने नि के गर्ने? यी भनेर दुध बेलैमा ल्याइदेऊ भनेर कुनै दिनमा बेलामा लगिदिन्थ्यौ?
भयो भयो खाओ, तिमीहरूलाई दानै भयो, लग तिम्रो यो पैसा पनि मलाई चाहिन्न लग।
चाहिँदैन, चाहिँदैन। म अर्काको खाने गरेको छैन, हेर आफ्नो जति हो मेहनत त्यति दिएको छु।
अरू कुरा मलाई थाहा छैन।
यस्ता कुरा गर्ने के भाइ, यस्ता कुरा गर्ने, कति ठगेर खाने आइमाई रहेछ।
के को यस्ता कुरा गर्ने, ठगेर खाने,
मैले मान्छे चिन्न कति गल्ती गरेछु। मैले बरु भिरा लर बरु मैले फालिदिएको भए हुने रहेछ त्यो दुध।
अर्काको ठगेर खानु छैन मलाई।
यसको घर लर मैले यसका दैला दिनदिनै लर छोड्ने। अहिले आएर त आधी पनि पैसा दिए छैन, 3-3 महिना दुध घिचेर यसको भुँडी फुटेर त
त्यो आधी दुध त दिएको थियौ नि, आधी पानी दिएको थियौ, त्यसको पैसा आइहाल्यो। अझ बढी पनि छ त्यहाँ, कोही दिनमा त लगेको पनि थिएन। मैले भेट्दै
कसले भन लगाएको थिएन भनेर भनेको के?
नभेटेको हो। कोही आधी पोखेको हुन्थ्यो कोही दिनमा, बेलामा लगिदिनु पर्यो नि, बेलामा लगिदिनु पर्यो नि।
पोखिने नपोखिने त तिमीहरूको कुरा हो नि त।
मान्छे घरमा हुँदाखेरि मान्छे मेला हिँडिसकेपछि लगेर बाहिर राख्दैन हुन्छ? धेरै ठुलो कुरा गर्ने, जति मेहनत हो त्यति लिने हो, ठुलो कुरा गर्नु पर्दैन मलाई। मलाई अर्काको खानु छैन एक रुपियाँ पनि।
त्यही खानु छैन भन्ने, खानु छैन भन्ने, लप लप खाने, अर्काको खान्न खान्न भन्ने, अनि पाएसम्म चाहिँ लप लप खाने, अर्काको मेहनत पसिना केही कुरा नबुझ्ने। त्यत्रो त्यत्रो दुध लर दिएँ, न जाडो न गर्मी न बर्खा न हिउँद केही भन्न पाउनु छैन। बाह्रै मास घाँस काटेछ हिँडेछ दुनियाँ गरेछ, त्यही पनि यस्तो नबुझिदिने भएपछि त यस्तो गाह्रो हुँदो रहेछ। अब केही गर्दैन, यसै ठग्ने उसै ठग्ने, ठगेर चाहिँ खान्छु बरु मजाले बसेर दुनियाँलाई गरेर राम्रो गरेर नि मलाई केही राम्रो भएन जिन्दगीमा, यसै नराम्रो उसै नराम्रो। म त त्यत्रा 3 महिनाको पैसा यति आएपछि अब यो न एक बोरा ढुटो न एक बोरा चोकर, अब के गरेर गाई पाल्न सकिन्छ त? गाउँमा केही गरेर बस्न सक्ने छ भन्न सजिलो छ, ए गरे सुन फल्छ भन्छन्, फलो सुन मजाले यहाँ डल्ला डल्लै सुन फलेर अब मैले सुनकै गाह्रो लाएर घर बनाउन लाग्छु। अब यस्तो जाबो के गर्ने, खेती किसानी यो गाईबस्तु पाल्ने मान्छेलाई पनि सुख रहेन रहेछ, देख्नेलाई जति भन्नेलाई छ। महिनाको 50,000 कमाउँछ 60,000 कमाउँछ भन्छन्, भन्न र कमाउन यहाँ कति गाह्रो छ त्यो गर्नेलाई थाहा छ।